कि नेपालमा चाहिँ कृषिमा अलि आधुनिकीकरण ल्याउन जरुरी छ हैन। अरू अरू कन्ट्रीमा चाहिँ कृषि व्यवसाय गरेर मान्छेहरूले मनग्गे पैसा कमाइरहेको र उनीहरू चाहिँ निर्यात गर्न पनि सफल भएको र उहाँहरू कृषिमा लगानी गर्दाखेरि र कृषिमा धेरै कामहरू गर्दाखेरि पनि उहाँहरू लाभान्वित भएको देखिएको छ भने हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामीले लगानी गरेको कृषिमा लगानी गरेको प्रतिफल नपाएर नै हाम्रा खेतहरू चाहिँ बाँझो परेको र हाम्रा कृषकहरू चाहिँ सबै विदेशिने क्रम जारी भएको हामीले देखिरहेको छौँ। अब यसको अवधारणाको लागि नेपाल सरकारले पनि हामीले चाहिँ जुन किसिमबाट फ्री बोर्डर र हामी चाहिँ जति पनि हामी धेरै जस्तो हामीले खाद्यान्नहरू बाहिरबाट ल्याउने क्रमलाई चाहिँ हामी अलिकति कन्ट्रोल गर्नुपर्ने जस्तो देखिन्छ र नेपालबाट उत्पादित चाहिँ कृषिका जुन हामीले खाद्यान्नहरू छ त्यसलाई चाहिँ अलिक उचित मूल्य दिएर र विदेशबाट चाहिँ हामीले आयात गर्न चाहिँ रोक्यो भने हाम्रो कृषकहरूले चाहिँ अलिकति उचित मूल्य पाउने र उनीहरू लाभान्वित हुने र कृषि पेसाप्रति चाहिँ उहाँहरू चाहिँ निरन्तरता देखिने मैले सोच बनाएको छु। अर्को भनेको हाम्रो नेपालमा अहिले धेरै जस्तो ठाउँमा चाहिँ सिँचाइको राम्रो व्यवस्था भएको देखेको छैन। यस कारणले गर्दा कृषिलाई चाहिने पूर्वाधार मध्ये हरेक हाम्रो चाहिँ कृषिजन्य भूमिमा चाहिँ 12 महिना चाहिँ सिँचाइको चाहिँ व्यवस्था हुनुपर्ने जरुरत चाहिँ हामीले देखिरहेको छौँ। त्यसको लागि नेपाल सरकारले यो सिँचाइ व्यवस्थाको लागि गम्भीर रूपमा चाहिँ कार्यक्रमहरू ल्याउने, योजनाहरू ल्याउने र व्यवस्थाहरू गर्ने देखिरहेको छ। अर्को भनेको हामीले दिएको सरकारले दिएको अनुदानमा चाहिँ त्यो के प्रतिफल के कृषकले लिइरहेको छ कि छैन र त्यो अनुदान लिएको बापत हामीले चाहिँ त्यसको चाहिँ सरकारलाई र कृषकलाई फाइदा भएको छैन त्यो कुराहरू हामीले पुनर्मूल्याङ्कन गरेर र कुन कुन सेक्टरमा चाहिँ हामीले अनुदान पुगेको छैन त्यसमा अनुदान बढाउने र कुनै ठाउँमा पनि हामीले अनुदान दिएर पनि नेपाल सरकारले अनुदान त्यसको प्रतिफल पाएको छ भने त्यसमा चाहिँ अलिकति सोच्नुपर्ने अवस्था भएकोले सरकारले चाहिँ यसमा चाहिँ अनुदानको विषयमा पनि अलिकति गम्भीर हुनुपर्ने जरुरत देखाएको छ भने यो कृषकलाई जुन दिने एउटा जुन कृषि ऋण छ जुन 5% छ, अब अहिले चाहिँ नेपालको चाहिँ ब्याङ्कहरूको ब्याज दर नै अहिले झन्डै 6.5%मा आइसकेको छ भनेकि अब यसलाई चाहिँ कृषकलाई चाहिँ 3%मा चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ ब्याङ्कबाट चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यसको लागि चाहिँ सफ्ट लोनको रूपमा हामीले प्रयोग गरेर 3%मा चाहिँ कृषकलाई चाहिँ त्यसको चाहिँ लोन दिनुपर्ने, अथवा धितो होस् र नहोस् र धितो नभएको कन्दमा उहाँहरूको चाहिँ सामूहिक एउटा चाहिँ जमानीबाट हुन्छ, सङ्घबाट हुन्छ, कसरी हुन्छ त्यसको चाहिँ लोनलाई चाहिँ अलिकति सफ्ट कर्नरबाट पनि लिनुपर्ने पनि देखिरहेको छौँ। अर्को कुरा भनेको हामीले सिजनमा हामीले उत्पादन गर्छौँ, केही साथीहरूले कुरा गर्नुभयो बन्डा चाहिँ तपाईँको चाहिँ 2 रुपियाँ किलोमा चाहिँ तपाईँले बेच्नुपर्ने, मुला 5 रुपियाँ किलोमा बेच्नुपर्ने, कहिले गोलभेडा बाटोमा खनाउनु पर्ने र अफ सिजनमा चाहिँ त्यही सामान चाहिँ हामीले 5 गुणा बढीमा हामीले उपभोक्तालाई किन्नुपर्ने। त्यसको लागि हामीले कृषि भण्डारणको कुराहरूमा पनि हामीले गम्भीर रूपमा छ कि कृषकहरूले पनि सहुलियत दरमा चाहिँ उसले उनीहरू चाहिँ कोल्ड स्टोरमा चाहिँ राख्न सक्ने अवस्था हुनु पर्यो र कोल्ड स्टोरले पनि त्यसको बेनिफिट पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि जुन उत्पादन भएको जुन सिजनको जुन हाम्रो फलफुल भन्नुहोस् र अरू साधनहरू त्यसलाई चाहिँ हामीले भण्डारण गरेर अफ सिजनमा पनि त्यसलाई चाहिँ बेच्न सक्यो भने त्यसको उचित मूल्य पाउने र कृषक चाहिँ अलिकति लाभान्वित हुने कुराहरू पनि देखिन्छ। र अर्को कुरा भनेको हाम्रो निर्यातको कुरा गरौँ र नेपालले पनि अहिले जुन किसिमको यो छुर्पी निर्यात राम्रो गरिरहेको छ, त्यसपछि हाम्रो अलैँची पनि राम्रो निर्यात भइरहेको छ भने अब हाम्रो अदुवा र केही मसलाहरू पनि राम्रो निर्यात भइरहेको छ। अहिले अमेरिकामा पनि, अस्ट्रेलिया र जापानमा पनि नेपाली एनआरएनहरूले चाहिँ नेपाली वस्तुहरू चाहिँ बढी रुचाएको कारणले गर्दाखेरि चिउरा भन्नुहोस्, मार्सी चामल भन्नुहोस्, गुन्द्रुकहरू यिनीहरू राम्रो निर्यात भइरहेको छ। र यस्ता किसिमको अलिकति भ्यालुएबल कृषि प्रडक्टहरू हामीले चाहिँ गुणस्तरीय कृषि प्रडक्टहरू उत्पादन गर्ने र यसलाई निर्यात बढाउने र निर्यातको लागि इन्सेन्टिभको कुरा अघि निकाल्नुभयो र इन्सेन्टिभ कुरा चाहिँ हामीले निरन्तरता दिनुपर्छ लागिरहेको छ हामी निर्यात समितिबाट। र अस्ति जुन किसिमबाट सरकारले चाहिँ निवेदन लिन बन्द गरेको भन्ने कुरा चाहिँ हामी विभागमा गएर कुरा गरेपछि अब हामी निवेदन लिन्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यस कारण निर्यात व्यवसायी साथीहरूलाई के भने अहिले गत वर्षको लिन बाँकीको निर्यात अनुदानको कुरा छ, त्यो पनि आवेदन दिनुहोस् र उहाँहरूले एउटा चिठी दिनुहुन्छ र चिठी पनि त्यसको आधारमा पनि हामीले भविष्यमा त्यसको निर्यात अनुदान पनि निरन्तरता पाउन सकिन्छ। र अर्को जुन हाम्रो झन्डै बाँकी रहेको 2 वर्षको निर्यातको अनुदानको पैसा छ, उहाँहरूले चाहिँ अब फागुनसम्ममा 5 अरब पैसा चाहिँ अर्थ मन्त्रालयबाट निकासी हुने र जुन अनुदान रोकेको छ अनुदान पनि तपाईँहरूले पाउनु छ भन्ने प्रतिबद्धता पाएको छौँ। त्यस कारणले गर्दाखेरि सरकारसँग हामी लबिङमा जारी छौँ। त्यसपछि कृषि निर्यातमा हामी बढाउँ, कृषकहरूले पठाउनु जुन उत्पादन गर्ने वस्तुको हामीले उत्पादन मूल्य घटाउँ र सरकारले को अनुदान बढाउँ। र हामीले अर्को कुराहरू बाँझो बसेको जुन हाम्रो खेतहरू छ त्यसलाई चाहिँ अहिले कृषि जुन लागि उपयुक्त हुने खेतहरूलाई चाहिँ हामीले भूमि ब्याङ्कको एउटा जुन अवधारणा ल्याएको छ, भूमि ब्याङ्कको आधारमा चाहिँ अब जुन बाँझो बसेको ब्याङ्क छ भूमि ब्याङ्कमा राखौँ र भूमि ब्याङ्कमा राखेर त्यो चाहिँ हामीले एउटा समुदायलाई एउटा कम्युनिटीले चाहिँ त्यसलाई चाहिँ कृषिको उत्पादन गर्ने र सम्बन्धित हाम्रो चाहिँ त्यो जग्गा धनीलाई केही प्रतिशत दिने, बाँझो नराख्ने र त्यसको लागि कृषकले बढी बेनिफिट पाउने र उत्पादनलाई चाहिँ बढी जोड दिने र निर्यातलाई बढी दिनेमा हामी लागौँ भन्दै यो तपाईँहरूको कृषिको चाहिँ लागि हामी नेपाल हामी आत्मनिर्भर बनौँ र कृषकहरू सधैँ लाभान्वित होस् भन्दै हामी उद्योग वाणिज्य महासङ्घबाट हामी कृषिको लागि सधैँ काम गर्न तपाईँहरूसँग तयार छौँ र तपाईँहरूको साथमा छौँ भन्दै मलाई बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद।